आज मैले तपाईहरुलाई के ग्रामर पढाउन गइरहेको छु भने गदुन्यो र छानायो। गदुन्यो र छानायोले उस्तै मिनिङ दिन्छ कि जस्तो लाग्छ, हेर्दाखेरि उस्तै मिनिङ दिन्छ कि जस्तो लाग्छ, तर फाइनल्ली त्यसले चाहिँ अर्थ चाहिँ के हुन्छ त, फरक परिस्थितिलाई दिने हो है। हो अथवा छ नि त, हो अथवा छ नि त, हो नि त, छ नि त, हैछ नि त, रहेछ नि त भने जस्तो मिनिङ दिन्छ दुइटैले। मिनिङ त यही दिने हो हैन, हामीले नेपालीमा त्यसलाई ट्रान्सलेट गर्दा त भन्ने त यही हो, तर त्यो फरक परिस्थितिलाई व्याख्या गरिरहेको हुन्छ। दुइटै ग्रामरले के हुन्छ त, फरक परिस्थितिलाई व्याख्या गरिरहेको हुन्छ। फरक के हुन्छ त, कहाँनिर हुन्छ भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो। गदुन्यो चाहिँ के हो त भने जस्तै सम्भवतः दुईजनाको परिस्थितिमा कुरा भइरहेको, दुईजनाले कुरा गरिरहेको जस्तो अवस्थामा चाहिँ खास प्रयोग हुने हो दुइटै ग्रामरहरू चाहिँ है। एक्लैले भन्दाखेरि खासै त्यस्तो धेरै प्रयोग हुँदैन यो। जानायो हुनलाई पनि दुईजनै चाहिन्छ हैन। एक्लै बोल्दाखेरिको परिस्थितिमा होइन, वार्तालाप जस्तो अथवा दुईजना त्यहाँ कम्बाइन भएको जस्तो बेलामा चाहिँ प्रयोग हुने खालको ग्रामर हो। बोल्ने मान्छे र सुन्ने मान्छे, जसलाई व्यक्त गरिरहेछ त्यो मान्छे, दुईटैलाई जानकारी भएको अथवा जानकारीमा रहेको जस्तो परिस्थिति भयो भने चाहिँ के हुन्छ त, गदुन्यो प्रयोग हुन्छ हैन। गदुन्यो होइन कि जानायो प्रयोग हुन्छ हैन। दुईटैलाई थाहा भएको परिस्थिति भयो भने के जानायो हुन्छ। तर सामनेवाला जसलाई व्यक्त गरिरहेछ त्यसलाई चाहिँ त्यो व्यक्त भइरहेको कुरामा चाहिँ अन्जान छ अलिकति भने त्यस्तो बेलामा चाहिँ के त गदुन्यो हुन्छ है। नजानेर अथवा नबुझेर हैन, त्यो प्रसङ्गलाई बुझ्दै नबुझेर अथवा नजानेर चाहिँ व्यक्त गर्नु परिरहेको त्यसलाई त्यो कुरा भने त्यस्तो बेलामा चाहिँ हुन्छ गदुन्योको प्रयोग हुन्छ। यति कुरा बुझ्न जरुरी छ है। थाहै नपाएको मान्छेलाई व्यक्त गरिँदैछ भने के लगाउनु पर्यो त, नि त भन्नलाई गदुन्यो है। उसलाई पनि थाहा थियो अथवा थाहा नभए तापनि थाहा हुनै पर्ने खालको मान्छे हो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त फेरि जानायो है। अब त्यहाँनिर कन्फ्युजन हुने भयो नि त फेरि है, थाहा हुनै पर्ने मान्छे भनेर कसरी थाहा पाउनु त? जस्तै यहाँ तपाईँहरू क्लासमा चाहिँ गफ गर्न हल्ला गर्न हुन्न भन्ने त थाहा छ नि है, त्यही पनि तपाईँहरूले के गर्नुभएको त, हल्ला गरिराख्नु भएको भने त्यो बेलामा चाहिँ तपाईँलाई थाहा भइरहेकै मान्छेलाई व्यक्त गर्दाखेरि केमा बोलिने भयो त, जानायो हो प्रयोग हुने भयो। जस्तै सोफादागा 이야기하면 안 되잖아요 है, सोफादागा 이야기하면 안 되잖아요 भन्न मिल्यो है। क्लास गरिरहेको बेलामा अथवा क्लास गर्ने क्रममा हल्ला गर्यो भने हुँदैन नि त, हल्ला गर्न हुँदैन नि त भन्ने कुरा हो है। तपाईँलाई पनि थाहा छ तर भन्नु परिरहेछ है। जस्तै बाहिर पानी परिरहेछ हैन, तपाईँहरू दुईजना चाहिँ हिँड्ने तर्खरमा हुनुहुन्छ है, अनि एउटाले अर्कोलाई सोध्यो के त भने उसानिल खाजीको इस्सयो भनेर सोध्यो है। उसानिल खाजीको इस्सयो, छाता लिएर आउनुभयो, छाता लिनुभयो भन्यो हैन, छाता लिनुभएको छ भन्यो। अनि ओए हो भनेर सोध्यो उसले, जसलाई सोधेको हो उसैले चाहिँ ओए भनेर सोध्यो हैन, किन छाता किन भनेर है।
थाहा छ कि के त बाहिर चाहिँ पानी परिरह भने फाक्के फिगा ओजनायो है, बाहिर पानी परिरहेको छ नि त भन्नु पर्यो हैन। हो, त्यस्तो बेलामा चाहिँ के हुने भयो त? जानायो। दुइटैलाई, सुन्नेलाई पनि भन्नेलाई पनि दुइटैलाई थाहा भएको परिस्थिति छ भने त्यस्तो बेलामा के प्रयोग हुन्छ त? जानायो प्रयोग हुन्छ। तर गदुन्यो चाहिँ गदिन्यो फेरि त्यस्तै त्यस्तै परिस्थितिमा नि प्रयोग हुन्छ। कस्तो भने जस्तै अलि भन्दा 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 जानेन कसैले हैन, अलिकति एकदम झिझिएर हैन, अलि रिसिएर केही कुरा व्यक्त गरिआयो भने फेरि त्यस्तोमा चाहिँ के हुन्छ त? जानायो हुन्न कि गदुन्यो प्रयोग हुन पनि सक्छ, कहिलेकाहीँ जानायो पनि प्रयोग गर्न सक्छन्। त्यहाँनिर चाहिँ अलि धेरै कन्फ्युजन छ है, त्यहाँनिर चाहिँ अलि धेरै कन्फ्युजन छ अरू ठाउँभन्दा है। त्यस्तो बेलामा चाहिँ जस्तै एकदमै रिस पोखेर बोले जस्तो हो भने चाहिँ त्यहाँ के हुन्छ? गदुन्यो हुन्छ है। नत्र सामान्यतया अलि जिगिर गरेर जिद्दी गरेर बोले जस्तो कुरा छ भने चाहिँ के हुन्छ? जानायो हुन्छ। जस्तै के भन्छ, दिनदिनै चाहिँ तपाईँले केही कोरियन फिल्म हेर्नुहुन्छ ल मानौँ है, दिनदिनै कोरियन फिल्म हेर्नुहुन्छ अनि 영화를 한국 영화를 보고 있어요 भनेर अर्कोले आएर सोध्यो। उसलाई पनि थाहा छ कि यसले सधैँ कोरियन फिल्म हेर्छ भन्ने है, कोरियन फिल्म मन पराउँछ त्यही भएर चाहिँ हेर्छ भन्ने कुरा थाहा छ है। 한국 영화를 보고 있어요 भनेर सोध्यो उसले भने त्यो बेलामा चाहिँ उसले के भन्ला त सामनेवालाले, जसले हेरिरहेको हो उसले, ने 한국 영화가 재미있잖아요। त्यहाँ चाहिँ छेमी इक्कदुन्यो हुँदैन है, छेमी इच्चानायो है। तर जस्तै तपाईँले कस्तो परिस्थितिमा अलि रिसाएको बेलामा कस्तोमा प्रयोग होला भन्ने उदाहरण पेश गरौँ। जस्तै तपाईँले साथीकोमा जानुभयो है, अब सँगसँगै गएको थियो होला, कतैबाट बाहिर गएको थियो साथीहरू, तपाईँ साथीको घरमा तपाईँ जानुभयो है, अनि उसले चाहिँ खानाको लागि तपाईँलाई कर गर्यो है। त्यति बेला चाहिँ तपाईँले खान्न खान्न भनिराख्नु भएको छ होइन, त्यो खान्न भनिराख्नु भएको छ खानेकुरा है, उसले फेरि कर गरिरह्यो है। कर गर्दै गर्दै उसलाई के हो त, धेरै कर गर्यो भनेर रिस उठ्यो है। त्यो बेलामा रिस उठेर उसले भन्दाखेरि चाहिँ के होला त, के भन्न सक्ला त, आक्का मानी हैन, सामान्य अवस्था छ भने के भन्ला, आक्का मानी मग चनायो, मग चनायो भन्ला हैन, आक्का मानी मग चनायो भन्ला हैन। एकैछिन पहिला धेरै खाए नि त है, खाएको हो नि त, किनभने उसलाई पनि थाहा छ नि त खाएको भन्ने हैन। हो, त्यो बेलामा चाहिँ जानायो होला। तर उसले कर गर्दा गर्दा धेरै कर गरेर दिक्क भएर रिसाएर झिझिएर अभिव्यक्ति दिँदाखेरि चाहिँ के पनि हुनसक्छ त त्यहाँ, आक्का मानी मगकदुन्यो है। अलि रिस पोखेर बोल्दाखेरि चाहिँ के होला त फेरि त्यहाँ, मगकदुन्यो है। एकैछिन पहिला धेरै खाए नि त, खाएको हो नि त, कति कर गरेको हो भने जस्तो के हो। त्यस्तोमा चाहिँ के हुन्छ त, गदुन्यो पनि लाग्छ है। सामान्यतया है, सामान्यतया यो ग्रामर चाहिँ यी दुईटै ग्रामर लाग्ने परिस्थिति भनेको चाहिँ के हो त भने ठ्याक्कै हामीले छुट्याउनलाई चाहिँ यो थाहा हुन पर्यो कि दुई पक्षलाई थाहा भएको प्रसङ्ग व्यक्त भइरहेछ भने के गर्नु पर्यो, जानायो है। दुई पक्षलाई भन्नेलाई मात्रै थाहा छ, सुन्नेलाई अलि थाहा छैन भने त्यस्तोमा के गर्नु पर्यो, छुट्याउने आधार भनेको यही हो है, यो दुईटालाई।
नत्र अन्य अवस्थामा यो उस्तै उस्तै हो कि जस्तो हामीलाई लाग्छ है। अब हेर्नु त यहाँनिर के के अवस्थामा प्रयोग हुँदो रहेछ त? कारण, इन्फर्मेसन अनि सेङ्गाक सोचाइ अनि कुनै पनि पृष्ठभूमिको बारेमा हामीले जानकारी गराउँदा है, वास्तविक स्थितिको बारेमा हामीले कसैलाई इन्फर्मेसन दिइरहेको छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ? जानायो प्रयोग हुन्छ। त्यस्तै फरक मात्रै के छ त यो हेर्नु त, बोल्ने मान्छे र सुन्ने मान्छे दुवैलाई थाहा भएको प्रसङ्गमा के हुने भयो? यो चारवटै प्रयोग हुने अवस्था भए तापनि के हुने भयो? जानायो है। अनि तर सुन्ने पक्षलाई थाहा नभएको प्रसङ्गको बारेमा कारण, त्यस्तै सूचना अनि थिङ्किङ सोचाइ अनि पृष्ठभूमिको बारेमा जानकारी दिँदा भने के हुन्छ त? गदुन्यको प्रयोग हुन्छ है। यहाँ गदुन्यमा चाहिँ हो नि त, छ नि त हो नि भयो। यतापट्टि पनि जानायो पनि के त? हो नि त, छ नि त है। इयु कारण, चङ्गो सूचना, सेङ्गाक सोचाइ, बेग्यङ पृष्ठभूमि है। इयु कारण अनि छङ्गो सूचना, सेङ्गाक सोचाइ, बेग्यङ पृष्ठभूमि है को बारेमा बताउँदाखेरि प्रयोग हुने हो दुईटै ग्रामर है। सबै यही कुरै व्याख्या हुँदाखेरि हुने हो, तर मात्रै छुट्टिने भयो कहाँनिरबाट त भने बोल्ने मान्छेलाई मात्रै थाहा भएको प्रसङ्ग हुँदाखेरि अथवा केही कुराको कसैलाई नजानेको मान्छेलाई इन्फर्मेसन दिँदाखेरि है, अनि अथवा केही कुराको कारण खुलाउँदाखेरि है, त्यस्तो थिङ्किङ गरेर त्यो कारण खुलाउँदाखेरि है। त्यस्तै बोल्ने मान्छे र सुन्ने मान्छे दुवैलाई थाहा भएको खालको प्रसङ्ग है। के त कसैलाई जान्नै पर्ने मान्छे हो, थाहा हुनै पर्ने मान्छे हो, तर उसले के गरे त? भुल्यो है, बिर्सियो त्यो कुरा है भनी त्यो बेलामा चाहिँ त्यसलाई डिमान्डिङ गर्दाखेरि चाहिँ के हुन्छ त? जानायोको प्रयोग हुन्छ है। ब्लेमिङ, कस्तो ब्लेमिङ त भन्दा गर्नै पर्ने थियो उसले हैन, ऊ जानकार भएर गर्नै पर्थ्यो, जानकारीमा हुनु पर्थ्यो, उसले त्यो काम निर्वाह गरेको हुनुपर्थ्यो, निभाएको हुनुपर्थ्यो, तर निभाइरहेको छैन। किन त? भुलेर होला, नजानेर, बिर्सेर होला हैन। त्यही भएर त्यस्तो ब्लेमिङ लगाउँदाखेरि चाहिँ के हुन्छ त? जानायोको प्रयोग हुन्छ। अनि एक्सप्रेसिङ, तपाईको तर्क चाहिँ पेश गर्दाखेरि, आफ्नो तर्क चाहिँ पेश गर्दाखेरि कसलाई त? जानकार भएकै मान्छेलाई आफ्नो तर्क चाहिँ पेश गर्दाखेरि र पहिले नै थाहा भएको के हो त? दुवै पक्षलाई पहिले नै थाहा भएको, अझ थाहा भएको मान्छेलाई त्यो कुरा बताउँदाखेरि है, यस्तो परिस्थितिहरूमा चाहिँ के हुन्छ त? जानाएको प्रयोग हुन्छ है। कस्तो बेलामा प्रयोग हुँदो रहेछ भन्ने कुरा बुझिन्छ होला, यति भएपछि बुझिन्छ। ल यति लेखिहाल्नुहोस्। ल यता एक्जाम्पल जाउँ है। यहाँ हेर्नु त, 쭉 가면 약국이 있거든요 है।
सिधा अगाडि गयो भने के छ अरे? औषधि पसल छ नि त। खाबोसेयो भने के हो त? गई हेर्नुहोस्, त्यतैतिर गई हेर्नुहोस् भनेर के गरेको त? इन्फर्मेसन दिएको है। अब यसरी बताउनु परेको मान्छेलाई अलरेडी थाहा होला त्यो औषधि पसल कहाँ छ भन्ने। त्यही थाहा नभएको मान्छेलाई बताउँदाखेरि यसरी के हो त, यहाँ चाहिँ 잖아요 प्रयोग गर्न मिल्दैन है। त्यस्तै सरी, यतापट्टि के छ त भने सुजन सिनन आजु मसिचनयो है। सुजनजी चाहिँ ज्यादै स्मार्ट हुनुहुन्छ नि त है। है के होला त सुजनजीलाई है धेरै केटीहरूले अलि फलो गर्छन् होला सायद है, धेरै केटीहरूले फलो गर्छन् होला हैन। अनि किन होला धेरै केटीहरूले किन फलो गर्छन् भनेर कसैले प्रश्न गर्यो कि है, सुजन 씨를 왜 여자들이 따라해요? है, किन केटीहरूले पिछा गर्छन् भनेर कसैले सोद्धाखेरिको एन्सर हो कि यो चाहिँ है। किन त भन्दा उसलाई सबैले मन पराउँछन् भन्ने कुरा जसले सोधे उसलाई पनि थाहा होला, थाहा हुँदा हुँदै सोधेको जस्तो कि है। त्यस्तोमा चाहिँ के हुन्छ त? त्यस्तोमा चाहिँ 잖아요 प्रयोग भएको हुन्छ है। सुजन 씨는 아주 멋있잖아요. सुजनजी चाहिँ ज्यादै स्मार्ट हुनुहुन्छ नि त भनेर के हो त अलि जिकिर गरेर बोले जस्तो प्रसङ्ग हो है। त्यस्तोमा चाहिँ 잖아요 प्रयोग हुन्छ है। ल त्यस्तै धेरै जसो हामीलाई बुझ्न सजिलो चाहिँ के हुन्छ त भन्दा वार्तालापै भएको प्रसङ्ग भयो भने अझै सजिलो हुन्छ बुझ्नलाई चाहिँ हैन। तर वार्तालाप भएकोमा चाहिँ यो कारण खुलाउँदै कसैलाई नजानेको मान्छेलाई स्पष्ट पार्ने हो भने चाहिँ गदुन्य होला हैन। कारण खुलाउँदै के त नजानेको मान्छेलाई जानकारी दिएको प्रसङ्ग हो भने चाहिँ गदुन्य प्रयोग हुन्छ। तर थाहा भइरहेको मान्छे तर प्रश्न गरिरहेछ नजाने झैँ गरेर है, नजाने झैँ अन्जाना भए झैँ गरेर प्रश्न गरिरहेछ भने त्यस्तोलाई फेरि रिपिट भन्नु पर्दाखेरि चाहिँ के हुन्छ त 잖아요 है। अब यहाँ हेर्नु त इक्जाम्पलमा 왜 그 가수를 좋아해요? 왜 그 가수를 좋아해요? किन त्यो गायकलाई मन पराउनुहुन्छ भनेर त्यो गायकको बारेमा, तपाईले मन पराउने गायकको बारेमा उसलाई थाहै नभएर सोधेको मान्छेले हैन, त्यस्तो थाहा नभएको मान्छेले सोध्यो भने त्यो बेलामा एन्सर दिँदाखेरि के हुनु पर्यो त? नोरेर अथवा गीतको बारेमा केही पनि थाहा नभएको, के गायकको बारेमा केही थाहा नभएको मान्छेले यसरी सोध्यो भने के हुनु पर्यो त? नोरेर छाराको दुन्यो है। किन त? गीत राम्रो गाउने भएकोले हो नि त है, गाउँछ नि त भनौँ न हैन, गीत राम्रो गाउँछ नि त त्यही भएर मन पराएको हो भन्ने भयो। के भयो त यहाँ? कारण खुल्यो है। के खुलेको छ? कारण है। कारणलाई स्पष्ट पारेको छ है। कस्तो मान्छेलाई कारण दियो त? थाहा नभएको है। यसको बारेमा, यो गायकको बारेमा थाहा नभएको मान्छेलाई चाहिँ बताउँदाखेरि है। तर अब यतापट्टि पनि मैले त्यस्तै प्रसङ्ग राखिदिएको छु यहाँ बुझाउनलाई। वे खुखासुर छोयो, यो फेरि कसले सोध्यो त भने जुन गायकको बारेमा उसलाई पनि थाहा छ, उसले पनि त्यो गायकको बारेमा गीत सधैँ सुनिरहन्छ, त्यस्तै मान्छेले चाहिँ तपाईलाई यो प्रश्न गरिरहेको छ भने त्यस्तो बेलामा फेरि के हुने भयो त? नोरेर छाराजनायो है।
गीत राम्रो गाउँछ नि त है भनेर के हो त, अलि जिकिर गरे जसरी, जिद्दी गरे जसरी हैन, उसलाई चाहिँ अलि इम्प्रेसिभ हुने गरी बोलेको जस्तो प्रसङ्ग भयो है। यस्तो बेलामा के हुन्छ त, दुईटै ग्रामर लाग्न सक्ने अवस्था भयो, तर फरक परिस्थिति भयो नि त, एउटै भयो त। यसलाई पहिले नै जानेको है, त्यो गायकको बारेमा अलरेडी उसले जानेको थियो भने त्यस्तो बेलामा प्रयोग हुने भयो यो भने जानायो चाहिँ। तर थाहा नभएकोलाई हामीले जानकारी, फर्स्ट टाइम जानकारी दिने गरी नै बोलिएको छ भने त्यस्तो बेलामा के हुने भयो? गदुन्यो। बुझ्नुभयो यहाँनिर यो कुरा? हेर्दाखेरि वाक्य पनि उस्तै छ, अर्थ पनि उस्तै लागे जस्तो लाग्छ, तर परिस्थिति के हो? फरक। यो मान्छे चाहिँ यो गायकको बारेमा पहिल्यै जानकार छैन, त्यस्तोलाई जानकारी दिएको हो। तर यो प्रश्नकर्तालाई चाहिँ के छ त, यो गायकको बारेमा अलरेडी जानकारी छ है, हुँदा हुँदै पनि प्रश्न गर्यो, त्यस्तो बेलामा हुँदा हुँदै पनि प्रश्न गर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त, जानायो है। जस्तै कस्तो भने फाङी नमु केकुथाने हो भनेर, फाङी नमु केकुथाने हो है, कोठा चाहिँ अत्यन्तै सफा छ नि त भनेर नेयोले पनि के हो त, नि त भन्छ। तर नि त त नि त, तर कस्तो त अलि सामान्य भन्दा फरक परिस्थितिलाई व्याख्या गर्न खोजिरहेछ भने यस्तो परिस्थिति होइन फेरि त्यो है, जानकार भएको अथवा नभएको परिस्थिति होइन कि अलि फरक परिस्थितिलाई व्याख्या गर्नु पर्यो, दर्शाउनु पर्यो भने त्यस्तो बेलामा के हुन्छ, नेयो है। 오늘은 방이 너무 깨끗하네요. आज चाहिँ कोठा ज्यादै सफा छ नि त भन्ने बेलामा चाहिँ आज सफा छ भन्नको मतलब के हो त, उसलाई अरू बेला पनि त्यो कोठाको बारेमा थाहा छ है। त्यति बेलामा त्यो परिस्थितिमा चाहिँ के भन्नु पर्ला त,
잖아요.
आक्का छङ्सो हेच्चानायो है, आक्का छङ्सो हेच्चानायो, एकैछिन पहिला सरसफाइ गरे नि त है।
잖아요.
किन त सरसफाइ गरेको भन्ने उसलाई थाहा भएको, जानकार भएको मान्छेलाई जानकारी गराउँदा त त्यो हुन्छ, तर
नभएको।
थाहा नै नभएको नयाँ मान्छे आएर सोधेको छ है भने त्यति बेला चाहिँ के हुनु पर्यो त फेरि,
거든요.
आक्का छङ्सोरुल हेक्कादुन्यो भन्नु पर्यो फेरि है। त्यो सरसफाइ भएको कारण स्पष्ट पार्ने भयो नि त, कसलाई त, नयाँ मान्छेलाई है, जानकारी नभएको मान्छेलाई चाहिँ नयाँ मान्छेलाई चाहिँ कारण खुलाउने कुरा हुन्छ। त्यही भएर चाहिँ कारण स्पष्ट पार्ने खालको नयाँ मान्छेलाई, थाहा नभएको मान्छेलाई कारण स्पष्ट पार्ने खालको परिस्थिति हुँदाखेरि चाहिँ के हुन्छ त फेरि त्यहीँ गदुन्य पनि प्रयोग हुन्छ। जस्तै यहाँ गदुन्य पनि प्रयोग भयो, जानायो पनि प्रयोग भयो नि त होइन। तर पहिल्यै थाहा भएको मान्छे हो कि होइन, त्यही जानकारी भइरहेको अथवा त्यही घुलमेल भइरहेको मान्छे हो कि नयाँ मान्छेलाई बताइएको हो, त्यो चाहिँ हुनु पर्यो। नयाँ मान्छेले त्यसरी कोठा सफा छ नि त भनेर सोध्यो भने चाहिँ के हुनु पर्यो त, के प्रयोग हुनु पर्यो त्यहाँ, गदुन्य है।
거든요.
तर कोठामै बसिरहेको मान्छे साथी के सँगै रुममेटले चाहिँ आज चाहिँ कोठा ज्यादै सफा छ नि त भन्यो भने चाहिँ के हो त, उसलाई थाहा छैन त सबै सफा गरेको छ हो। जान्दा जान्दै पनि उसले त्यस्तो क्वेसन गर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त फेरि जानायो प्रयोग हुन्छ है। ल त्यस्तै यहाँ अर्को इक्जाम्पल जाउँ। महाराजीमा भने के हो त, कुरा नगर, गफ नगर भनेको है। 여기서 이야기할 수 없거든요 भने फेरि है, यहाँ कुरा गर्न मिल्दैन नि त है, पाइँदैन नि त, सकिँदैन नि त भने कि। अब यहाँनिर बसेर त्यो कुरा गर्न मिल्ला कि नमिल्ला त? यस्तो अभिव्यक्ति दिन यहीँ मिल्छ कि नि?
मिल्दैन।
मिल्दैन है।
यता
किन भन्दा यहाँ हामी जति छौँ सबै होइन, सबैलाई थाहा छैन र यहाँ कुराकानी गर्न हुन्न, गफ गर्न हुन्न भन्ने थाहा छ नि त है।
थाहा छ।
हो, तर यहाँ चाहिँ के गर्न मिल्छ त? महाराजीमा यगिस यागिहाल्छु अप्चनायो भन्न चाहिँ यहाँ मिल्छ है। क्लासमै भएको साथीलाई यहाँ कुरा गर्न मिल्दैन नि त, मिल्दैन नि त भन्न चाहिँ मिल्यो। किन भन्दा त्यो साथीलाई यहाँ कुरा गर्न हुन्न भन्ने परिस्थिति थाहा छैन र क्लासको बेलामा थाहा छ, थाहा हुँदा हुँदै अनदेखा अनजाना गर्यो त्यो विषयमा है। त्यस्तो बेलामा चाहिँ के हो त, यो चाहिँ प्रयोग गर्न मिल्यो। हाम्रो यो क्लासमै भएकै परिस्थितिमा, तपाईँहरूकै जस्तो परिस्थितिमा चाहिँ यो वाला प्रयोग गर्न मिल्यो। तर यो वाला कस्तोमा मिल्न त मिलिरहेछ नि त, मिल्छ नि त यो पनि होइन, तर कस्तो बेलामा मिल्ला त? तपाईँलाई अरू कसैले कोही नयाँ ठाउँमा लिएर गएको छ है, तपाईँ त्यहाँको बारेमा केही पनि जानकार हुनुहुन्न, नयाँ हुनुहुन्छ त्यहाँको परिवेशमा है। अनि तपाईँले के गर्नुभयो त, कुरा सुरु गर्नुभयो, गफ सुरु गर्नुभयो है। त्यति बेला उसले तपाईँलाई के भन्ला त, नयाँ ठाउँमा तपाईँलाई लगेको मान्छेले, किनभने तपाईँ त त्यहाँको बारेमा जानकार हुनुहुन्न नि त है। हो, त्यो बेलामा चाहिँ के भन्ला त, महाराजीमा कुरा नगर, यगिस यागिहाल्छु अक्कदुन्यो है, यहाँ कुरा गर्न मिल्दैन नि त, पाइँदैन नि त, सकिँदैन नि त भन्ने भयो है। कस्तोमा त, तपाईँ नयाँ परिवेशमा जानुभयो, तपाईँ त्यहाँको बारेमा जानकार हुनुहुन्न भने तपाईँले जसले लगेको हो त्यहाँ नयाँ ठाउँमा, त्यो मान्छेले यहाँ भन्न मिल्यो है। त्यतिखेर जानायो प्रयोग गर्न चाहिँ मिलेन है, त्यतिखेर जानायो चाहिँ प्रयोग गर्नै मिलेन है। तर यहाँ क्लासमा चाहिँ फेरि गदुन्यो प्रयोग गर्नै मिलेन। के प्रयोग गर्नु पर्यो क्लासमा चाहिँ? जानायो। किन भन्दा यहाँ क्लासको साथी चाहिँ कसैलाई यदि थाहा नभए चाहिँ उसले गर्यो भने पनि थाहा त हुनै पर्ने मान्छे हो नि त है। क्लासमा चाहिँ कुराकानी गर्न हुन्न भन्ने चाहिँ थाहा नभए चाहिँ कसैले गर्यो होइन, आलाटाली गर्यो, आनाकानी गर्यो भने पनि थाहा त हुनै पर्ने मान्छे हो नि त त्यो होइन। जेनरली क्लासमा चाहिँ गफ गर्न हुन्न भन्ने त थाहा हुनै पर्ने हो नि त एभ्री स्टुडेन्ट होइन। हो, त्यही भएर त्यस्तो बेलामा चाहिँ के हुन्छ त, जानायो प्रयोग हुन्छ है। बुझ्नुहुन्छ? त्यस्तै छन् छन् भन्नु र छनन् भन्नु के हो? एउटै हो है। छन् आन्मगयो, म चाहिँ खान्न अथवा खाँदिन, मैले चाहिँ खाँदिन भने है। खुम्बाङ आछिमुल मगक्कदुन्यो भने के हो त, भर्खरै होइन, एकैछिन पहिला नै, भर्खरै तुरुन्त तुरुन्ती नै के गरेको हो रे त, बिहानको खाना खाएको हो नि त, मैले बिहानको खाना खाएको हो नि त, त्यही भएर मैले खान्न भनेको है। अनि अर्को पनि यहाँ हेर्नु त, छन् आन्म गयो, म खान्न, मैले चाहिँ खान्न भने है। घुम्बाङ मक्को वाच्चनायो है, उत्तिखेरै खाएर आए नि त है, मक्को वाच्चनायो है, खाएर आए नि त है, भर्खरै खाएर आए नि त भनौँ न होइन, भर्खरै खाएर आए नि त है। अब हेर्नु है, यो दुइटै सेन्टेन्स यहाँ मिलिरहेछ, तर यो दुइटै सेन्टेन्स प्रयोग हुने परिस्थिति भनेको के हो त? फरक, एउटै परिस्थितिमा प्रयोग हुने होइन है। के हो त परिस्थिति भने, जस्तै तपाईँ सँगसँगै भएको साथी है, सँगसँगै हुनुहुन्थ्यो होइन, बिहानको खाना कतै सँगै भएर खानुभयो होइन, अनि त्यसपछि उसको घरमा तपाईँ जानुभयो है, उसले त्यहाँ चाहिँ तपाईँलाई फेरि खानालाई केही कुरा खानेकुरा लिएर आयो है। पहिला सँगै हुनुहुन्थ्यो उसँग, उसको घरमा जानुभयो अनि उसले खानेकुरा तपाईँलाई ल्यायो हैन। अब किन भन्दा गेस्टको रूपमा हामी जाँदा त उसले ल्याउला नि त केही हैन, घरमा खानेकुरा हो, त्यही अनुसार ल्यायो। त्यति बेला तपाईँले के भने त, छन् आन्म गयो, म खाँदिनँ, म चाहिँ यो कुरा खाँदिनँ भने है। अनि तपाईँले के भन्नुभयो त, खुम्बाङ मक्को वाच्चानायो। किन भन्दा उसलाई त थाहा छ नि त, भर्खरै खाएको हो, यसले खान्न होला भन्ने थाहा छ नि, देखिरहेछ नि त है। तर त्यसलाई बुझाउनु पर्दाखेरि तपाईँले त्यसलाई एन्सर दिनु पर्दाखेरि कसरी दिनु पर्यो त, खुम्बाङ मक्को वाच्चानायो है, भर्खरै खाएर आएको हो नि त भन्नु पर्यो है, भर्खरै खाएर आएको हो नि त भनेर बुझाउनु पर्यो। जान्न त जानिरहेको नि त भर्खरै खाएको हो भन्ने है, सँगै थियौँ होइन, खाएको देखेकै थियो होइन। त्यसरी भन्दाखेरि के भन्नु पर्यो त, यो वाला सेन्टेन्स है। तर तपाईँ चाहिँ साथीकोमा जानुभयो, तर तपाईँले पहिला खानुभयो कि खानु भएन भन्ने उसलाई केही पनि जानकारी छैन है। त्यस्तो बेलामा तपाईँलाई साथीले चाहिँ खाना कर गर्यो है, त्यो बेलामा चाहिँ के हुने भयो त, छन् आन्म गयो, म खाँदिनँ, म चाहिँ खाँदिनँ। खुम्बाङ आछिमुल मगकदुन्यो भनेको भर्खरै बिहानको खाना खाएको हो नि त है, त्यही भएर खान्न भनेर के हो त, स्पष्ट पारेको हो उसलाई होइन। नजानेको मान्छेलाई के गरेको हो, जानकारी दिएको हो। त्यस्तो बेलामा चाहिँ सामनेवाला अन्जान छ तपाईँको परिस्थितिको बारेमा भने त्यस्तो बेलामा के गर्ने, गदुन्य प्रयोग गर्ने। तर जानकार हुँदा हुँदै पनि अन्जाना अनदेखा जस्तो गरेर बोलिरहेछ भने त्यस्तो बेलामा के गर्ने, जानायो प्रयोग गर्ने है। बुझिन्छ के बुझिया छैन र? ल अब यहाँ हेर्नु त, यता यता हेर्नु, यता हल्ला नगरौँ। 이 영화를 한번 보세요 है, यो फिल्म एकचोटि हेर्नुहोस् है। आजु छोकदुन्यो है, ज्यादै राम्रो छ नि त भनेर कसलाई भनेको हो त? यो फिल्मको बारेमा केही पनि फुट्टीबाङ केही पनि थाहा नभएको मान्छेलाई है जानकारी दिएको, राम्रो छ हेर भनेर के गरेको, सजेस्ट गरेको, कसलाई त, थाहा नभएको मान्छेलाई है। त्यस्तो बेलामा के हुने भयो त, यी 영화를 한번 보세요, यो फिल्म एकचोटि हेर्नुहोस्। आजु छोकदुन्यो, ज्यादै असल खालको छ नि त, ज्यादै राम्रो छ नि त भनेको है। त्यसरी थाहा नभएको मान्छेलाई इन्फर्मेसन दिँदाखेरि के हुने भयो, गदुन्यो। तर होइन, यस्तै सेन्टेन्स त यहाँ राखेको रहन्छ, तर भन्नै परेन। अर्को सेन्टेन्स छ यहाँ चाहिँ सामग्यपसाल मक्को सिफयो है, सामग्यपसाल मक्को सिफयो, सामग्यपसाल खान चाहन्छु है, मासी चनायो है, मिठो हुन्छ नि त है। तर त्यो कसलाई भने होला त, यसले जसलाई भनिरहेको छ त्यसलाई पनि सामग्यपसाल मनपर्छ, असाध्यै हुरुक्कै हुन्छ है। त्यसलाई पनि एकदमै सामग्यपसाल मनपर्छ अथवा मिठो हुन्छ भनेर एकदमै जानकार छ। त्यस्तो मान्छेसित बोल्दाखेरि के हुन्छ, जानायो है, मासी चनायो भनेको है। अथवा आजु मासी चनायो भने पनि केही फरक परेन त्यहाँ हैन। आजु अझै अगाडिपट्टि जोड दियो भने पनि है,
यही हो। नेपाली।
आजु मासी चनायो हो, ज्यादै मिठो हुन्छ नि त भनेर कसलाई भनेको हो त? अर्को जसलाई भने त्यसलाई पनि थाहा छ कि त्यो एकदम सामग्यपसाल मिठो हुन्छ भनेर है। त्यस्तो मान्छेसँग व्यक्त गर्दाखेरि के हुन्छ? जानायो प्रयोग हुन्छ है। के हो त भन्दा समग्रमा भन्दाखेरि गदुन्यो प्रयोग हुने र जानायो प्रयोग हुने अर्थ त एउटै दिइरहेछ नि हैन, अर्थ त उही छ नि, हो नि त छ नि त नै छ, तर मात्रै के हो त कन्डिसन, परिस्थिति चाहिँ के हो त फरक हुने भयो। के परिस्थिति फरक हुने भयो त समग्रमा थाहा हुनु पर्यो तपाईहरुलाई। अन्ततोगत्व
एउटा थाहा हुने, एउटा थाहा भएको, एउटा थाहा नभएको।
जसलाई भनेको हो त्यो मान्छेलाई पनि थाहा भएको परिस्थिति व्यक्त गरिराखिया छ, त्यस्तो परिस्थितिमा भने जानायो प्रयोग हुने भयो है।
जाने।
जसलाई व्यक्त गरेको हो त्यो मान्छेलाई थाहा छैन, अन्जानवाला मान्छेलाई हामीले व्यक्त गरिरहेछौँ भने के हुने भयो? यति कुरा लिनु पर्यो खासमा है, बुझ्नको लागि यति है। यो भन्दा बढी कुरा फेरि बुझ्न थाल्यौँ भने झन् अलमल होला है। जस्ट यसको ठ्याक्कै जड सूत्र चाहिँ यही हो है। थाहा भइरहेको मान्छेलाई व्यक्त गरेका छौँ जानायो, थाहा नभएको मान्छेलाई व्यक्त गर्दैछौँ, जानकारी गराउँदैछौँ गरिदिनु, बस यति बुझे भइहाल्यो है।
सर, यसलाई अब यो उतापट्टि सेन्टेन्स छ नि, यो चाहिँ कोरियनले कोरियनलाई भनेको होइन, उतापट्टि सेन्टेन्स चाहिँ कोरियनले।